सरकारले आइतबारदेखि पर्सा जिल्लामा हैजा रोग विरुद्धको खोप अभियान सुरु गरेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले आइतबारदेखि जिल्लाका सबै पालिकामा हैजा रोग विरुद्धको खोप अभियान सुरु गरेको जानकारी दिनुभएको छ। यो खोप एक वर्ष माथिका सबैलाई दिने उहाँको भनाइ छ। यो अभियानमा खोप एक पटक खुवाइनेछ। खोप सुरक्षित भएकाले ढुक्क भएर खान उहाँको आग्रह छ। खोप बारेमा थप जानकारीका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निशुल्क कल सेन्टर 1115 वा नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गर्न आग्रह गर्नुभएको छ। त्यस्तै सरकारले असोज 28 गतेदेखि 12 जिल्लाका 6वटा स्थानीय तहमा हैजा विरुद्धको खोप अभियान सञ्चालन गर्दैछ। सरकारले 12 र पर्सा गरी दुईवटा जिल्लाका एक वर्ष माथिका 10 लाखलाई खोप खुवाउने लक्ष्य लिएको छ। यी जिल्लामा गत भदौ महिनादेखि हैजाको प्रकोप फैलिएको थियो। हैजा फैलिएका जिल्लामा रोगको दीर्घकालीन नियन्त्रण र रोकथामका लागि यो प्रतिकार्य खोप अभियान सञ्चालन गरिएको डाक्टर लालले जानकारी दिनुभएको छ।